मलाई।
हामी सानसानै हुँदै कुरा होला।
ए तिमीहरू यता सानो सानो थियौ, तिमीहरू गर्दा त्यो अहिले जस्तो लाग्छ कतै फेरि भिनाजु थिएनन्, भगवान् थिए, भगवान् के गर्ने, मेरो भिनाजु बाँचेको बाउ पनि मऱ्यो, भिनाजु पनि स्वर्ग गयो। कहिले रुनु मन लाग्छ मलाई। ए बच्चा यसो नगर, 8 दिन थिएँ कि 8 दिन थिएँ पैसा नदिए पनि यसो गर, सिधै गर त भएन, पैसा मात्रै हो र।
पैसा पनि दिन्थे नि भए बेलामा, किन दिँदैन,
तिमी के भन्छौ, तिमीहरूले के गर त?
जे पनि दिन्थे।
अब ठुल्ठुलो दोकानमा गएर यता ए हामी छौँ सालो कान्छा गोतामे तिम्रो बाउ उभिएपछि हामी छौँ, के गर्नु पर्यो, हामी गर्छौँ मरललाई भन्थे। कतै त्यो जमाना मैले कमावा कमा कमाइ हुन्थ्यो।
कान्छो गोतामै त छँदैछ नि अहिले।
कान्छो गोतामा छ नि अहिले थला परेर पैसा त्यो पनि।
खड्का मैलो के छ?
ठिकै त, आज आउनु बस्नु। अहिले भान्जा अहिले भान्जालाई चुना लगाइ 100, भान्जालाई 100 चुना लगाइहाल्ने
हतारै छ हो कि? अनि भरे के भन्छलाई?
100मा। अर्को भान्जाले 100 200 भए मेरो कुरा 100को मासु लान्छु। अलिक
आज को कसरी भइरहेको थियो?
दाइ आज गयो सबै कुरो एकदम व्यवस्थित भयो। एउटाले के बुझ दिदीले सिका ए नगर तिमीहरू पाप धर।
डालो बोकुन्जेली मासु खानु हुँदैन है, पाप लाग्छ तँलाई। हेर्नु कि डालै बोक्नु हुँदैन त, यदि डालो बोकुन्जेली क्या मासु नखाँदा मर्छस्
ए म भगवान् बाटा लडेँ। दिदीले हिजो दिदीले के सिकाए हिजो भने दिदी यसरी बाँदर आउँछ एक एक मुठी चामल छर्दैन मुड्दा भने दिदीको विद्या पढेको एक एक मुठी चामल यत्रा त्यो चामल कोट्याएर खाए खाए यत्रा बाँदर आउनु, एउटा त बाँदर आएन।
आएन। अनि बाँधेर आधेर त छर्नु भने त अघि बेला
अनि
त्यही त बाँदर आउँदैन चामल
छर्नु भने हो र मैले।
होइन अब म हिँडेँ हो कि तैँले ठुलो धर्म गरेछ यसपालि।
छर्दिएँ।
यसपालि त ठुलो धर्म भयो नि,
त्यो धर्म ठुलो हो त्यो।
अब यहाँ अर्को समस्या छु क्या, कुरो बुझ्नु न तपाईँ।
धर्म गर्ने भयो भने मासु डालो बोकेको मान्छेले मासु खान्छु भन्छ, यता यहाँभन्दा धर्म कति भयो?
म बिहानै भएर अर्को समस्या फेरि फस्ने। अर्को समस्या के भयो, चुरोटे छ नि त मोटरसाइकल हुइ हुइ उठाएर हिँड्ने, उठाएर हिँडेछ, त्यो कपाल काट्ने नाइ छैन, नाना हलदारका बस्ने।
गर्दा कामै भएन नि।
मेरो फोन भइसक्यो डिएसपी साहब। है डिएसपी साहब कहाँ हो? म जिल्ला गइरहेको छु। तिमीहरू अब जिल्लै बस्ने कि इलाका बस्ने? तपाईँलाई के भयो, किन रिसाउनु भएको? रिसाउने कुरो आउँदैन केटा। उनीहरूको पञ्चायत रहेछ, अर्का पञ्चायतमा किन भन्नु, अहिले आपा रुखमा बसौँ भनेको मुद्दा फाटको एउटा भोटे छ। अझै त्यो भोटेले गौशाला धारा पानी सही हो क्या, गौशाला अर्कै छ भोटे तामाङ छ हौ एउटा भोटे छ मुद्दा फाटा, अहिले त्यहाँ डिस्प्ले त्यहाँ खटा छ।
गौशालाको ए ए
अति नटेर डिस्प्ले के भन्नु पर्यो, ओइ को आइरहेको छ तेरो बाउ चिनाछस् साले? उसलाई मनुले किन सोधो, यो पुल बन्दैन र त्यहाँ पुल बनिरहेको छ, त्यो पुलमा अवरोध कसरी आयो त भन्दा त्यो पुल तलतिरपट्टि बनेको खोलासम्म जमिन हाम्रो ट्रफीको देउतेको चेरुको छैन, देउतेको आफू त इन्सपेक्टर ट्रफी इन्सपेक्टर थियो त, तिम्रो चिन्छौ क्या, कहिले अल्गे छैनन् अहिले पकाए हाम्रो उसको रहेछ।
अँ कैलाश कैलाश अँ
मलाई सोध्दै चाहिँ तपाईँ नगए भन, सही कुरा त उभिदिनु नदिने समाजमा।
परिगयो नि त्यो
उसको जमिन पर्छ भने कि उसले पैसा पाउनु र जमिन फिर्ता पाउनु, अर्का जमिन खोलै परोस् तिमी चित्त बुझाउँछौ, अर्का जमिनमा पुल बनाउनु पाइन्छ त, नक्सामा बाँसतिर छ, अनुहारमा जमिन बेच्न पाइयो त, अन्यायपूर्ण होइन।
त्यो पाइँदैन।
उभिरहेको थिएँ अहिले
के खडौली अरे?
एउटा सल ओढ्नु अलिकति घाम पर्दैन मुखमा,
ओढ्ने।
है मैले भने नि माले ढुटो गाली गरिहाल्छु, के बुझ्नु तिमी।
दिदीले त गाली गर्न मिल्यो नि, हामीले गाली गर्न पो मिल्दैन त भान्जाहरूले।
यिनले मलाई गाली गरेको भने भेनाले त दयाले पनि गाली गरेर खा भनेर पठाउँछन्, अहिले पठाएन, पठायो भने भनौँ। कतै जिन्दगी।